ELMIS को वेबसाइट लगइन कसरी गर्ने, आउनुहोस् हामीले पनि सिकौँ।
ELMIS को लागि हामी लगइन गर्नको लागि HTTPS अनि elmisduhs.lmd.gov.np भन्ने हाम्रो वेबसाइट छ। त्यो साइटमा गएर हामी लगइन गर्छौँ। त्यसमा आफ्नो स्वास्थ्य संस्थाको युजर नेम र पासवर्ड राखिसकेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि हाम्रो ELMIS को साइट खुल्छ। त्यो साइट खोलिसकेपछि हामी त्यसको होम पेज, अगाडि देखिने ड्यासबोर्ड अथवा हामी होम पेज हेर्छौँ।
ELMIS को वेबसाइट लगइन भइसकेपछि ड्यासबोर्ड अथवा होम पेज खुल्छ। त्यसपछि त्यहाँ के कस्ता सुविधाहरू देख्न सकिन्छ, अब यो पनि हेरौँ।
त्यो ड्यासबोर्डमा के के छ भन्ने कुरा हामी चाहिँ अगाडि हेर्छौँ। ड्यासबोर्डमा भएका कुराहरू, ड्यासबोर्डमा सबभन्दा माथिपट्टि लेफ्ट साइडमा के छ, ELMIS V2 भनेको भर्जन 2। पहिले यो ELMIS version 1 मा चल्थ्यो हैन, भर्जन 1 हुँदै अहिले भर्जन 2 अलिकति परिमार्जन भएर यो भर्जन 2 मा आइसकेको छ। त्यसको साइडमा यतापट्टि फिस्कल इयर, हामी कुन आर्थिक वर्षमा यो ELMIS चलाउँदैछौँ भन्ने कुरा यो आर्थिक वर्ष देखिन्छ, अनि कुन स्वास्थ्य संस्थाबाट चलाइराख्नु भएको छ भन्ने कुरा नि यसमा देखिन्छ। जस्तै अहिले हामी हेल्थ अफिस दाङको चलाइराखेका छौँ भने तपाईँले आफ्नो स्वास्थ्य संस्था खोलिसकेपछि आफ्नो स्वास्थ्य संस्थाको त्यहाँ नाम देखिन्छ। त्यसपछि यतापट्टि हामी चाहिँ त्योभन्दा यता साइडमा आइसकेपछि एउटा सर्च बटन छ। त्यो सर्च बटनबाट केही खोज्नुपर्ने हेर्नुपर्ने भए हामी त्यसमा सर्च गर्छौँ। त्यसपछि यतापट्टि हामी मोबाइलमा आए जस्तै नोटिफिकेसन भन्ने छ एउटा। त्यो नोटिफिकेसनमा तपाईँलाई केही सामग्री प्राप्त हुँदैछ अथवा केही सामान आइसकेको छ, आउँदैछ भन्ने खालको जानकारी कोही माथिल्लो निकायबाट अथवा ELMS चलिराखेको ठाउँबाट तपाईँलाई चाहिँ हफा भइसकेको छ भने त्यहाँ नोटिफिकेसन आउँछ। केही नोटिफिकेसन आयो भने हामी त्यो नोटिफिकेसन हेर्छौँ, के आइराखेको छ भन्ने कुरा हामी त्यसबाट जानकारी लिन्छौँ। नोटिफिकेसन पछाडि हामी चाहिँ एउटा टास्क भन्ने छ। टास्क लिस्ट भनेको यो तपाईँहरूले गर्नुपर्ने कार्यहरू के के छ त, तपाईँले काम गर्न के के बाँकी छ, अब तपाईँले गर्नुपर्ने हफा गर्नु बाँकी छ होला, कहीँबाट माग फर्म आएको छ भने कतैबाट माग फर्म आएको भए हफा गर्नु बाँकी होला, अथवा कहीँ हफा आइसकेको छ भने दाखिला गर्न बाँकी होला। ती कुरा चाहिँ तपाईँले गर्नुपर्ने कामको लिस्टमा देखिन्छ। त्यसपछि यतापट्टि छ लग इन्फर्मेसन भन्ने छ। टास्क लिस्टपछि लग इन्फर्मेसन भन्ने छ। त्यसमा चाहिँ हामी फिस्कल इयर चेन्ज गर्नको लागि लग इन्फर्मेसनको युज गर्छौँ। त्यो फिस्कल इयर हामी कहिले चेन्ज गर्छौँ? आर्थिक वर्ष सकिसकेपछि, त्यो आर्थिक वर्षको सबै काम हामी सकिसकेपछि नयाँ आर्थिक वर्ष सुरुवात गर्नको लागि हामी फिस्कल इयर क्लोज गर्छौँ अथवा अर्को आर्थिक वर्ष सुरुवात गर्छौँ। अहिले हाम्रोमा के देखिन्छ? 2080 4/1 देखि 2081 3/31 सम्मको त्यहाँ देखिन्छ भने हामी 81को चाहिँ सबै कामहरू सकिसकेपछि फेरि अर्को आर्थिक वर्षमा हामी जाँदैछौँ भने त्यति बेला हामी चाहिँ के गर्छौँ, त्यो अर्को आर्थिक वर्ष चेन्ज गरेर चाहिँ अर्को आर्थिक वर्षमा प्रवेश गर्छौँ। यसरी हामी आर्थिक वर्ष चेन्ज गर्न सक्छौँ। त्यसको साइडमा यतापट्टि के छ, एउटा सङ्केत छ, त्यहाँनिर चाहिँ कन्फिगरेसन भन्ने छ। कन्फिगरेसनमा क्लिक गरेर हामी हेऱ्यौँ भने यो ड्यासबोर्डको कलर चेन्ज गर्न मिल्छ। तपाईँलाई कुन कलर मनपर्छ होइन, त्यो कलर चाहिँ जस्तो निलो हुनसक्छ अथवा रातो हुनसक्छ। अब तपाईँलाई मनपर्ने कलर छनौट गरी यसमा चाहिँ कलर तपाईँलाई चाहिँ चाहे अनुसारको कलर यसमा चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसमा तपाईँले यो ड्यासबोर्डमा अथवा यसमा चाहिँ सिस्टममा चलाउँदाखेरि नेपालीमा हेर्ने अथवा इङ्ग्लिसमा हेर्ने कुन माध्यम छनौट गर्ने, भाषाको माध्यम पनि हामी यसमा छनौट गर्न सक्छौँ। त्यस्तै गरेर फन्टको साइजहरू, अक्षरको साइजहरू अथवा यो साइजहरू सानो भयो भने तपाईँले ठुलो गराउनु पर्यो अथवा सानो गर्नु पर्यो भने फन्ट साइज पनि हामी यसमा चेन्ज गर्न सक्छौँ। अर्को छ जनरल सेटिङमा पासवर्ड चेन्ज गर्ने कुरा। सेटिङमा हामी के गर्छौँ, मोबाइलमा अथवा चाहिँ हामी चाहिँ पासवर्ड चेन्ज गर्छौँ नि, आफ्नो फेसबुकको पासवर्ड चेन्ज गरे जस्तै अथवा गुगल एकाउन्टको पासवर्ड चेन्ज गरे जस्तै यसमा पनि ELMS को हाम्रो युजरको, तपाईँले चलाइराखेको युजरको पासवर्ड चाहिँ चेन्ज गर्न मन लाग्यो भने हामी चेन्ज पनि गर्न सक्छौँ।
चेन्ज गर्ने बेला हामी के गर्छौँ, पहिलेको पुरानो पासवर्ड राख्छौँ, त्यसपछि नयाँ पासवर्ड रिसेट गर्छौँ, त्यसपछि त्यसलाई ओके गरिसकेपछि चाहिँ हामी चेन्ज गर्छौँ। जसरी हामी चाहिँ अन्य हाम्रा चाहिँ आइडीहरूमा पासवर्ड चेन्ज गर्छौँ, त्यस्तै गरी यसमा पनि पासवर्ड चेन्ज गर्ने सिस्टम यसमा छ। अब यसपछि त्यसको थोरै यतापट्टि हामी के छ, त्यसमा हेल्प भन्ने अप्सन छ एउटा, ELMS एउटा फिचर छ हेल्प भन्ने। त्यो हेल्पमा गएर हामी के गर्न सक्छौँ, हामीलाई चाहिने सहयोग लिन सक्छौँ। जस्तै हामीलाई यसको गाइडलाइन चाहियो अथवा म्यानुअल चाहियो भन्नुभयो भने त्यही हेल्पमा गएर त्यहाँबाट हामी डाउनलोड गरी लिन सक्छौँ। ट्रेनिङ म्यानुअल चाहियो होइन, कुनै अरू नयाँ अपडेटहरू छ भने पनि हेल्पबाट हामी लिन सक्छौँ। यसमा ट्रेनिङ म्यानुअल राखेको छ होइन, LMS form हामीले यसैबाट प्रिन्ट पनि गर्न सक्छौँ। अब यसको चाहिँ पावर पोइन्टहरू चाहियो, एलएमएसको अथवा LMS सम्बन्धी पावर पोइन्टहरू चाहियो भने पनि यसैबाट हामी डाउनलोड गरी लिन सक्छौँ। यसरी हामी लिन सक्छौँ। अब यसपछि अर्को एउटा हामी लक स्क्रिन गर्न सक्छौँ अथवा यसलाई साइन आउट गर्न सक्छौँ। स्क्रिन लक कति बेला गर्छौँ, जस्तो हामीले काम गर्दैछौँ, काम गर्दा गर्दै हामी कतै गएर बाहिर निस्किनु पर्ने भयो, एकछिनको लागि कतै बाहिर जाँदैछौँ भने स्क्रिन लक गरेर जान सक्यो। आइसकेपछि फेरि उही पुरानै साइडमा फर्केर फेरि युजर पासवर्ड सबै हालेर छिर्नु पर्दैन कि फेरि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, पासवर्ड मात्रै राखेर लगइन गर्न सक्नुहुन्छ। यसरी स्क्रिन लक पनि गर्न सकिने भयो, अथवा त्यसलाई साइन आउटै गरेर निस्किन पनि अथवा साइन आउट गर्न पनि यसमा अप्सन छ, यसरी गर्न सक्नुहुन्छ। यो माथिको चाहिँ हामी ड्यासबोर्डमा देखाइएको माथिको टुलबार मध्ये यिनी आइकनहरूमध्ये के के छ जानकारी भन्ने कुरा हामी सरसर्ती गऱ्यौँ।
ELMIS मा आन्तरिक खर्च निकासा कसरी गर्न सकिन्छ, अब यो हेरौँ।
यो होम पेजमै धेरै कुराहरू हामी यसमा हेर्न मिल्छ। त्योमध्ये छवटा आइकनहरू छ, महत्त्वपूर्ण छवटा आइकनहरू हामीले जुन बारम्बार प्रयोग गरिरहन्छौँ ती आइकनहरू बाहिरपट्टि राखिएको छ। यो चाहिँ भित्र गएर पनि हामी हेर्न मिल्छ, भित्र साइडबाट पनि हामी हेर्न सक्छौँ, इन्भेन्ट्री एन्ड वेयर हाउसिङबाट भित्र पनि हामी हेर्न सक्छौँ, तर बाहिरबाट पनि हामी यसको कामहरू गर्न सक्छौँ। अब सुरुमा हामी इस्यु थ्रु रिक्वेजिसन भन्ने छ। इस्यु थ्रु रिक्वेजिसन भनेको आन्तरिक खर्च निकासा। हामीले आफ्नो स्वास्थ्य संस्था अथवा आफ्नो चाहिँ अस्पतालभित्र अथवा आफ्नो चाहिँ पालिकाभित्र पनि विभिन्न फाँटहरूलाई अथवा आफ्नो चाहिँ विभिन्न चाहिँ स्टाफहरूलाई कुनै इमर्जेन्सी अवस्थामा केही औषधि अथवा सामग्री दिनुपर्ने भयो, आन्तरिक खर्च निकासा गर्नुपर्ने भयो भने हामी योबाट आन्तरिक खर्च निकासा गर्छौँ। त्यसको लागि इस्यु थ्रु रिक्वेजिसनमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यस्तो फर्म खोल्छ। सबभन्दा माथिपट्टि पहिला हामी सुरुमा डेट हेर्छौँ होइन। डेटमा क्लिक गर्ने बित्तिकै यहाँ क्यालेन्डर खुल्छ। डेटमा क्लिक गर्दाखेरि क्यालेन्डर खुल्छ। अब हामी आज जेठको 1 गतेमा छौँ, त्यो भएर 1 गते मात्रै ठ्याक्क देखिन्छ। योभन्दा अगाडिको महिनाहरू हेर्न मन लाग्यो भने क्यालेन्डरबाट हामी अघिल्लो वैशाख महिना यसरी चेन्ज पनि गर्न सक्छौँ। यसरी महिना पनि हामी अगाडिको महिनासम्म 2-3 महिना अगाडिसम्मको हामी हेर्न सक्छौँ। अब हामी अहिले कुन डेटमा छौँ, वैशाख जेठ महिनाको 1 गते छौँ। 1 गते चाहिँ अटोमेटिक यसमा चाहिँ सेट भएर आइसक्छ। यो हामीले गर्दै गरेको काम आजको डेट अटोमेटिक आउँछ। आइसकेपछि हामी यो खर्च निकासा फारम गर्दाखेरि कसलाई हामी सामग्री दिँदैछौँ, हामीले कसलाई सामान दिँदैछौँ भनेर सामग्री रिसिभ गर्ने मान्छेको हामी नाम लेख्छौँ। अब कुन पद छ अथवा जे छ हामी लेख्न सक्छौँ। अनि के प्रयोजनको लागि लाँदै हुनुहुन्छ सामान भन्ने पर्सनल युजको लागि हुनसक्छ अथवा के हो, हामी त्यसको चाहिँ डिस्क्रिप्सन पनि हामी लेख्छौँ। त्यसपछि डिस्क्रिप्सन लेखिसकेपछि कुन कुन सामग्री हामी दिँदैछौँ, कुन कुन औषधि अथवा अन्य सामानहरू जे छ, हामी कुन कुन सामग्रीहरू अथवा मेडिसिनहरू हामी दिँदैछौँ, त्यो कुराहरू हामी यसमा चाहिँ प्रोडक्ट सेलेक्ट गर्छौँ। प्रोडक्टमा हामी चाहिँ टाइप गर्छौँ। जस्तै हामी रेनिटिडिन दिँदैछौँ भनेपछि रेनिटिडिन टाइप गर्छौँ। कुनै आइटम हामी दिँदैछौँ, जुन आइटम हामी दिँदैछौँ प्यारासिटामोल दिँदैछौँ भने हामी के गर्छौँ,
अच्छा, त्यतिकै जुन जे लेखेको हुन्छ त्यसमा ठ्याक्कै लेख।
प्यारासिटामोल 500 mg भनेर हामी यसरी यहाँबाट हेर्छौँ। यहाँ धेरै प्यारासिटामोलको धेरै आइटमहरू देखिन्छ होइन, त्यो मध्ये चाहिँ हामीलाई चाहिएको आइटम छनौट गर्छौँ। छनौट गरिसकेपछि यहाँ ब्याच नम्बरहरू, एक्सपायरी डेटहरू सबै देखिन्छ। यसमा के हुन्छ, फर्स्ट एक्सपायरी फर्स्ट आउट, फर्स्ट एक्सपायरी फर्स्ट आउट अनुसार यसले अटोमेटिक ब्याच चाहिँ पहिले सो गर्छ। गरिसकेपछि हामीले कति क्वान्टिटीमा दिँदैछौँ, हामी कहाँ उपलब्ध भएको सामग्रीमध्ये कति क्वान्टिटीमा दिँदैछौँ। अब यसमा दिँदै गर्दा हामी के हेर्छौँ, स्टक एभाइलेबिलिटी भन्ने छ नि, त्यसमा चाहिँ निलो कलर, हरियो कलर, रातो कलर, पहेँलो कलर भन्ने छ। अब यसमा पनि हामीले बुझ्नुपर्ने के छ, निलो कलरमा देखाइएको जति स्टक छ त्यो हामीसँग भएको मौजदार, टोटल मौजदार चाहिँ हाम्रो निलो कलरमा देखिएको छ। त्यसपछि आइसकेपछि पहेँलो कलरमा तपाईँ हेर्नुहुन्छ भने त्यो पहेँलो कलरमा के भयो, के देखिएको भन्दाखेरि हाम्रो स्टोरमा भएको सामग्री हामीले कसलाई दिइसक्यौँ अथवा दिँदैछौँ, दिनको लागि हाम्रो योजना छ। हामी चाहिँ हफा अथवा माग फारम मार्फत अथवा खर्च निकासा मार्फत त्यो सामग्रीहरू दिनको लागि तयारी अवस्थामा छ। हामी त्यो हफा अथवा खर्च निकासा गर्नको लागि गरिसकेका छौँ। त्यो ड्राफ्टमा गएर बसेको छ, ड्राफ्टमा गएर बसेको अथवा रिजर्भ भएर बसेको भनेर त्यसमा देखिन्छ, रिजर्भ क्वान्टिटी भनेर देखिन्छ, रिजर्भ भएर बसिसकेको हुने भयो। अनि रातोमा, रातो भनेको क्वान्टिटीमध्ये केही क्वान्टिटी एक्सपायर भएको क्वान्टिटी समेत त्यसमा देखाउने भयो। त्यो भएर एक्सपायर भएको औषधि अथवा सामग्री एक्सपायर भएको औषधि छ भने यो रातोमा देखिने भयो। रातोमा चाहिँ कति सामान एक्सपायर भएको रहेछ अथवा यही प्यारासिटामोल मध्ये एक्सपायर भएको छ भने त्यसमा देखिन्छ रातोमा। अब हामीले हफा गर्न सकिने अथवा खर्च निकासा गर्न सकिने सामान भनेकै हरियो कलरमा देखाएको क्वान्टिटीमध्ये हामीले चाहिँ खर्च निकासा अथवा हस्तान्तरण गर्न सकिने हुन्छ। त्यही अनुसार सोही अनुसार हामीले चाहिँ के गर्छौँ, क्वान्टिटी राख्छौँ। क्वान्टिटी राखिसकेपछि एड रेकर्ड गर्छौँ, हामी थप्छौँ। एड रेकर्ड गर्दै अब कति क्वान्टिटी हामी दिँदैछौँ अथवा कति आइटम हामी दिँदैछौँ, हरेक आइटमको यही अनुसार एवं रीतिले हामी थप्दै जान्छौँ। थप्दै एड रेकर्ड गर्दै अनि अन्तमा हामी के गर्छौँ, थपिसकेपछि ड्राफ्ट गर्छौँ। ड्राफ्ट गर्छौँ। ड्राफ्ट गर्दा यसलाई अलिकति नेट, राम्रै नेट चाहिन्छ, त्यसले गर्दा एकछिन यसो घुम्न सक्छ होइन। ड्राफ्ट गर्छौँ। ड्राफ्ट गरिसकेपछि हामीले गरेको काम चाहिँ सुरक्षित हुन्छ, हामीले गरेको काम सुरक्षित हुन्छ ड्राफ्ट गरिसकेपछि। ड्राफ्ट पछिको अप्सन भनेको हामी रिलिजमा जान्छौँ। रिलिज गर्नुभन्दा पहिले यो सामग्री हामीले छनौट गरेको सामग्री, त्यसको क्वान्टिटी, त्यसको ब्याच नम्बर सबै ठिक छ कि छैन भनेर हामी हेर्छौँ होइन, सबै ठिक छ कि छैन त्यो कुराहरू यकिन गर्छौँ। त्यसपछि यकिन गरिसकेपछि हामी रिलिज गर्छौँ। रिलिज गरिसकेपछि हाम्रो यो जिन्सी खाता अथवा हाम्रो ELMS software system, online सिस्टमबाट, हाम्रो सिस्टमबाट त्यो सामग्री अथवा त्यो चाहिँ औषधिहरू घट्छ, सिस्टमबाट औषधिहरू घट्छ। यसरी यसलाई चाहिँ हामी प्रिन्ट पनि गर्छौँ। हाम्रो स्वास्थ्य संस्थामा हामी प्रिन्ट गरेर एकप्रति प्रिन्ट पनि राख्छौँ। यसलाई प्रिन्टको अप्सन छ, प्रिन्ट प्रिभ्यू गर्छौँ। त्यसपछि चाहिँ हामी प्रिन्टमा जान्छौँ। प्रिन्ट गरेर बुझ्ने मान्छेको सिग्नेचर, बुझाउने मान्छेको सिग्नेचर होइन, यसरी चाहिँ सबै मलेको फारम अनुसारकै यो फारममा चाहिँ हामी यो सामान त तयार गर्नेको चाहिँ नाम आउने भयो। त्यसपछि तपाईँको चाहिँ बुझिलिनेको नाम, सबै कुराहरू यसमा उल्लेख भएको हुन्छ, कुन मितिमा हो, सबै कुरा यसमा आउने भइसकेपछि हामी यसरी प्रिन्ट गरेर राख्छौँ। यति गरेर हामी माग फारम खर्च निकासा अथवा आन्तरिक खर्च निकासा गर्न सक्छौँ।
ELMIS ई-लर्निङको भिडियो भाग 1 यति नै। सबैभन्दा पहिले भाग 2 हेर्नको लागि युट्युब च्यानल यज्ञ केसीलाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नभुल्नुहोला।